सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आज हामी मुन्दुम पद यात्राको क्रममा छौँ। नेपालकै 100 पर्यटकीय गन्तव्य स्थलभित्र पर्न सफल हाम्रो मुन्दुम पदमार्ग। आज हामी यात्रा मात्र होइन, सरसफाई अभियान पनि गर्दैछौँ। 53औं बिस्व बाताबरण दिवसको सुअवसरमा मुन्दुम पदमार्गलाई कसरी सफा र संरक्षण गर्न सकिन्छ भनेर आजको यस अभियान कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। सम्पूर्ण आगन्तुक पर्यटक पाहुनाहरूमा हाम्रो सानो अनुरोध, यस मुन्दुम पदमार्ग भ्रमण गर्ने क्रममा फोहोर व्यवस्थापन राम्रो ढङ्गबाट गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, म विवेक कुलुङ, चखिया होटल तथा होमस्टे व्यवसायी सङ्घको अध्यक्ष। आज हामी यो विश्व वातावरण 53औं बिस्व बाताबरण दिवसको अवसरमा यो चखेवादेखि माथि मयुङसम्मको चाहिँ मुन्दुम पदमार्ग क्षेत्रको चाहिँ सरसफाइमा लागिरहेछौँ। यो कार्य हेर्दा सानो तर एकदमै महत्त्वपूर्ण कार्य हो। यसको लागि हामी चखेवा होटल तथा होमस्टे व्यवसायी सङ्घले आयोजना गरेका छौँ र यसको लागि चाहिँ trail based tourism development Helvetas Nepal यो चाहिँ स्विसको आर्थिक सहयोग र चाहिँ ट्याम्के मयुङ गाउँपालिकाको सहकार्यमा यो चाहिँ 2 दिने कार्यक्रम गर्दैछौँ। यसले हाम्रो मुन्दुम ट्रेल र चाहिँ यो पर्यावरणको संरक्षण र सफाइमा टेवा पुग्नेछ भन्ने उद्देश्य छ। धन्यवाद।
नुन।
वातावरण दिवसको अवसरमा चाहिँ प्लास्टिकलाई चाहिँ न्यूनीकरण गरौँ, प्लास्टिकलाई चाहिँ युज नगरौँ भन्ने छ हैन। यो 53औं बिस्व बाताबरण दिवसको अवसरमा नारा र यो सरसफाई सप्ताहको नारा चाहिँ सुरक्षित सरसफाई सेवामा चाहिँ समावेशिता हाम्रो प्रतिबद्धता भन्ने नारा रहेको छ। यो नारासहित अब हामीले यहाँ नारा चाहिँ राखिनौँ, ठ्याक्कै हिजो यो बनाउने बेला आइसकेको थिएन हैन।
पदमार्गमा आधारित पर्यटन विकास परियोजना 53औं बिस्व बाताबरण दिवसको अवसरमा मुन्दुम पदमार्गमा सरसफाई अभियान स्थान चखिया भन्ज्याङदेखि मयुसम्म मिति 2082 जेठ 22 र 23 गते। आयोजक चखिया होटल तथा होमस्टे व्यवसाय सङ्घ भोजपुर, सहकारी टेम्के मयु गाउँपालिका, अन्नपूर्ण भोजपुर। धन्यवाद। मैले यहाँ ल छोरी पनि जाँदैछु। बिचमा त्यस्तो किसिमको कुनै चाहिँ अब हुरुङ पतास चल्यो भने
प्लास्टिक जन्य वस्तु मुन्दुम ट्रेलमा, मुन्दुम पदमार्गमा सरसफाई गरौँ।
हजुर। भिडियो भइरहेछ।
धोत्रे पनि पुगिन्छ के घाटा त। अब त उयो माथितिर के।
सबैभन्दा प्रभावकारी कार्यक्रम यो हो नि त, एकदम जेन्युन हो यो, हैन?
बिक्री हुन्छ। हुन्छ साथी। यो बोतल, पानीको बोतल पनि लान्छ आलु। सिसा त्यो बियरको सिसा पनि सर्लक सर्लक।
यता बाहिर राख्नु।
यताबाट हो बाटो त।
53औं विश्व वातावरण दिवसको अवसरमा यो मुन्दुम पदमार्ग सरसफाई अभियानमा छौँ हामी। यो चाहिँ खास हेल्पिटासको सहयोगमा टेम्के मयु गाउँपालिकाको सहकार्य र चखेवा होटल तथा होमस्टे व्यवसाय सङ्घको आयोजनामा यो मुन्दुम पदमार्गमा भएका फोहोरहरू सङ्कलन गरेर व्यवस्थापन गर्ने कार्यमा हामी लागिरहेछौँ। र यहाँ चाहिँ 3 नम्बरको वार्ड अध्यक्ष, 4 नम्बरको वार्ड अध्यक्ष, पालिका कर्मचारी, हेल्पिटासको कर्मचारी र चखेवा होटल तथा होमस्टे व्यवसायीहरूको उपस्थिति रहेको छ। यहाँ हाम्रो टिममा अर्को स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, सुरक्षाकर्मी पनि हुनुहुन्छ। त्यसले गर्दा हामी व्यवस्थित ढङ्गले यो 2 दिने सरसफाइ अभियानमा लागिरहेछौँ। धन्यवाद। यो चाहिँ मुन्दुम पदमार्ग सम्बन्धी यसको बाटो, यसको हाइटको सम्बन्धमा दिएको जानकारी हो यो। तर यसलाई चाहिँ यो चाहिँ अलिकति हेर्दाखेरि यो खिया लागेको पनि देखिन्छ र यसलाई नयाँ संरचनाको रूपमा विकास गर्नुपर्ने आवश्यकता पनि देखिन्छ र विकास गरिसकेपछि यसलाई सुरक्षित गर्नुपर्ने आवश्यकता पनि ठहर हुन्छ, किनभने यहाँ चाहिँ ढुङ्गाहरूले हानिएको पनि छ। त्यसले गर्दाखेरि मुन्दुम पदमार्ग घुम्नु आउनुहुने पर्यटकहरूले यो विषयमाथि ध्यान पुर्याइदिनु होला र यसरी जथाभावी ढङ्गले हेलचेक्राइ नगरिदिनु हुन म अनुरोध गर्छु।
अनि तपाईँ पो पछाडि त नि बन्द गरिदिनु होला, मै देखाउनु हुन्छ, बोक्नु पनि सजिलो हुन्छ। यस्तो चाहिँ सफा गरौँ न हौ देशको चाहिँ यार। के हो धारा छ त्यहाँ? दाँत मोलेकोहरू पनि रहेछ।
फोटो भिडियो।
हाम्रो खाजामा स्याउ पनि रहेछ, यता स्याउ टोक्दै हुनुहुन्छ हो। ल सबैले स्याउ टोक्नुहोस् है। एप्पल
कति मजाले सुसज्जित तरिकाले बनाइएको छ र हाम्रो वडा नम्बर 7 र वडा अध्यक्षज्यूले पानी पनि खाँदै हुनुहुन्छ। साथीहरू हाम्रो अभियानमा हिँड्नुभएको साथीहरू उहाँहरू अहिले खाजा नास्तामा खाँदै हुनुहुन्छ र हामीले यो विशेष गरी प्लास्टिक जन्य पदार्थहरूलाई न्यूनीकरण गर्नको निम्ति पनि हामीले स्वास्थ्य अभियान गरेको थियौँ र यहाँ हाम्रो यो ठाउँमा आउनुहुने पर्यटकहरूले चाहिँ यो प्लास्टिक जन्य पदार्थ।
हुन्छ।
आज हामी विश्व वातावरण दिवसको अवसरमा चाहिँ हाम्रो टेम्के गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्षज्यूबाट चाहिँ हामीले बिरुवा रोप्दैछौँ।
जमिन छ भने कति देखाउनु सब।
बिरुवामा चाहिँ चराले गुड पनि ल्याएको छ।
मैले त पानी लाउँछु, पानी ले छोरी।
गर्ने ठाउँमा चाहिँ बस्ने ठाउँमा चाहिँ
मेरो छोरीहरू कता? मेरो छोरीहरू कता जानुभयो?
माया
के भयो मलाई हेर्नु है।
बल्ल उता टुरिस्ट देखियो यहाँ चाहिँ।
छ।
एक चोक्टा मात्र छ त दाइ यार थालमा, यो त अति भयो लास्टमा।
मेरो पनि यहाँ बनाइदिनु।
त्यो दुई टुक्रा बनाइदिनु पर्छ क्या यसलाई। ल अब खान सक्दैन त्यसले।
यो च्याउको नाम के भन्छ अरे दाइ?
नामफाक्ने
यो एकदम त्यो लोकल कुखुरा भन्दा पनि बढी यसको उ आउँछ होइन, टाइट हुने।
दाम फाप्ले स्वाद।
बढी आउँछ, बढी आउँछ।
धोद्रेमा विशेष बिहानको खाना भर्खर 10 बज्न आँट्यो।
यो बिहानको खाना 3 बज्यो, मिठो छ, हेर्दै मिठो छ। ल
असाध्यै मिठो बनाइदिनु भएछ दिदीले त।
दाइ यहाँबाट तन्किएँ म त।
साह्रै मिठो।
पानी चिसो कि तातो तपाईँले?
मैले खान्छु, पहिला मागिहाल्छु बहिनी, अरूलाई दिनु, मलाई पिर नगर्नु न।
ए हुँदो राख्न गएको खाना खाँदौ नगर्नु।
स्वाद कस्तो छ त बाउ? के गरेको तर्सायो त हामीलाई। लडोस् न, मजा आउँछ। यो तल्लोसँग मित लाउने भयो नलड्ने भयो। मित लायो, मित लायो यिनीहरूले ती।
मित लायो,
मित लायो, मित लायो यिनीहरूले पनि।
यो खसी हो अहिले उयो फुच्चेले बिताइदिन्छ नि।
बिउरा पाउँदो रहेछ यता नि, कराउँदैछ है।
भिडियो
छैन।
के निकाल्ने?
ओके छ त, केबाट खिचेको टिकटक?
नौ खोला भन्छ यो खोलालाई चाहिँ 9 पटक तरेर जानुपर्ने हुन्थ्यो पहिला भने, अहिले मुन्दुम पदमार्ग बनिसके पछाडि यसलाई लगभग 3 पटक मात्रै तर्नुपर्ने हुन्छ। हामीले विश्राम गरिरहेको छौँ हामीले नौ खोलामा यसरी।
खै फोटो खिचौँ।
आएको त हातै लाग्नु पऱ्यो त।
हामी एन्ड्रोइडको काम छैन कि।
भ्यूले त मार्यो हौ मा कसम। वाउ, प्युठानदेखि हाम्रो ब्रदर पनि आउनु भएको छ, सुशील लाइफ युट्युब च्यानल छ उहाँको। ल स्वागत छ हाम्रो ठाउँमा। बा तपाईँको आँखैले देखे यस्तो निकाल्नु सके त क्यामेराले। Welcome to the journey. आमा यो नि त wow, what a place यार। Oh, amazing, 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 yeah.
अब एउटा